अहिले भर्खरै छुटेको छु। एउटा कुनै कार्यक्रम हामी सोचिरहेका छौँ जसका माध्यमबाट सबैलाई धन्यवाद दिन।
दर्शक महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण सन्दर्भमा महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रकरणबारे सर्वोच्च अदालतको यस्तो आदेश। के रवि लामिछाने छुटेकै हुन्? यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेल विरुद्ध 5 करोड 59 लाख रुपियाँ बिगो दावी गर्दै अर्को भ्रष्टाचारको मुद्दा दायर भएको छ। उक्त मुद्दामा तत्कालीन सहायक निर्देशक रमेश पोखरेल समेत 5 जना र एकजना कम्पनीलाई पनि प्रतिवादी बनाइएको छ। आर्थिक वर्ष 2075-76 मा केन्द्रबाट विभिन्न उपकरण खरिदमा 5 करोड 69 लाख बिगो दावी गर्दै अख्तियार दुरुपयोगको अनुसन्धान आयोगले सोमबार विशेष अदालतमा अर्को भ्रष्टाचारको मुद्दा दर्ता गराएको हो। अनुसन्धानका क्रममा राष्ट्रिय सूचना प्रविधि केन्द्रले 26 करोड 29 लाख 53,335 रुपियाँ 33 पैसा लागत अनुमान गरी पेश गरी भएको बोलपत्रमा म्याक्स इन्टरनेसनलले सन् 2076 असार 4 मा उक्त केन्द्रमा पेश गरेको भ्याट बाहेक 2 करोड 65 लाख र अर्को शीर्षकमा भ्याट बाहेक 3 करोड 14 लाख रुपियाँ रकम म्याक्स इन्टरनेसनललाई भुक्तानी भएको देखिएको। मिली मथुमा स्वार्थ बाँच्ने गरी लागत अनुमान तयार गरेको सम्झौता बमोजिमको कार्य नै नभएको अवस्थामा समेत कार्य भएको भने रकम भुक्तानी दिए लिएको भेटिएको छ। प्रतिवादीले आफूलाई गैरकानुनी लाभ पुर्याउने तथा नेपाल सरकार र सार्वजनिक संस्थालाई हानि पुर्याउने बदनियतले 5 करोड 59 लाख बराबरको रकम बढी भुक्तानी दिए कसुरजन्य कार्य गराएको आयोगका सहसचिव एवं प्रवक्ता राजेन्द्र पाण्डेले जानकारी दिएका छन्। उनका अनुसार पाण्डेसँगै केन्द्रका तत्कालीन निर्देशक रमेश पोखरेल र कम्प्युटर इन्जिनियर रामशरण गायक, तत्कालीन लेखा अधिकृत निमबहादुर ओली के म्याक्स इन्टरनेसनल प्रणाली पुतली सडक र उक्त कम्पनीका प्रमुख कार्यकारी अधिकृत अकबर हुसेनलाई पनि 5 करोड 59 लाख बराबरकै जनै बिगो माग दाबी सहित मुद्दा दायर भएको छ। दर्शक महानुभाव, त्यसैगरी गृहमन्त्री रमेश लेखकले कुनै पनि धर्मलाई आफ्नो राजनीति अभिष्ट पूरा गर्नका लागि प्रयोग गर्न नहुने बताएका छन्। आज प्रतिनिधि सभाको बैठकमा जवाब दिँदै गृहमन्त्री लेखकले हिंसात्मक घटनालाई धर्मका आवरणमा उन्मुक्ति दिन नमिल्ने धारणा व्यक्त गरे। कुनै धर्म उत्कृष्ट र कुनै धर्म कुत्कृष्ट भन्ने मेरो आशय होइन। तीन कुनै घटनामा भएको आगजनी, हिंसा र अपराध कर्म भएकाले उक्त कार्यलाई कुनै पनि धर्म वा आस्थासँग जोडेर हेर्न नमिल्ने बेहोरा अनुरोध गर्दछु। लेखकले भने हिन्दू धर्मले अहिंसा, शान्ति र बन्धुत्वमा विश्वास गर्छ। त्यो दर्शन र आदर्श तीनकुनेमा देखिएन। त्यसैले हिंसालाई धर्मसँग जोड्न सकिँदैन। तीनकुनेमा गरिएको राजतन्त्रको वकालतको विषय नेपालको संविधान विपरीत छ, जसलाई कुनै पनि विषयमा उचित मान्न सकिँदैन। उनले उक्त घटनामा संलग्नहरूलाई निमन्त्रणमा लिएर आवश्यक अनुसन्धान र अभियोजनको कार्य भइरहेको जानकारी दिए। जोसुकै भए पनि अपराधिक कार्यमा संलग्नलाई कानुनी दायरामा ल्याइने समेत प्रतिबद्धता जाहेर गरेका छन्। तीनकुनेमा राजावादी समूहबाट भएको हिंसात्मक प्रदर्शनका सम्बन्धमा मैले यसअघि संसदकै सम्मानित राज्य व्यवस्था समितिलाई जानकारी गराइसकेको छु। मन्त्री लेखकले उक्त घटनामा एबी न्युज टेलिभिजनका पत्रकार सुरेश रजकको एक निजी घरमा जलेर निधन भएको र अर्का व्यक्ति सबिन महर्जनको हिंसात्मक प्रदर्शन नियन्त्रण गर्ने क्रममा गोली लागेर निधन भएको बताए। साथै उक्त तोडफोड र आगजनीमा संलग्नहरूलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान र अभियोजनको कार्य भइरहेको लेखकको भनाइ छ। त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट आज पनि हेर्न नभ्याउनेमा परेको छ। लामिछानेको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश नित्यानन्द पाण्डेको इजलासमा सुनाइ हुने तय भए पनि अन्तिम समयमा आएर हेर्न नभ्याइनेमा परेको हो। लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनाइका लागि पटक पटक पेशी तोकिए पनि हेर्न नमिल्ने भन्दै चार पटक सूचीमा चढाएर पनि पेशी सारिँदै आएको थियो। यो सहित पाँचौं पटक सरेको हो। गत वैशाख 28 गतेदेखि जेठ 2 गतेसम्म रिट 4 पटक हेर्न नमिल्ने सूचीमा परेपछि राज्यसभा सांसद सविता गौतमले पनि संसदमा प्रश्न उठाएकी थिइन्। सभापति रवि लामिछानेको तर्फबाट उनकी श्रीमती निकिता पौडेलले गैरकानुनी रूपमा आफ्ना श्रीमानलाई थुनामा राखेको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी हुन्।
दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मध्य पहाडी लोकमार्ग अभियान राष्ट्रको अभियान भएको बताएका छन्। दैलेखको भगवती माई गाउँपालिकामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष प्रचण्डले मध्य पहाडी लोकमार्ग अभियानको उद्देश्य, यसको राष्ट्रिय महत्व र अभियानको क्रममा देशभर प्राप्त भएको जनसमर्थन र सम्मान भएको बताए। उनले भने यो अभियान अब केवल एउटा पार्टीको मात्र नभई राष्ट्रकै साझा अभियान बनेको प्रचण्डको भनाइ छ। अध्यक्ष दाहालले 753 स्थानीय तहमध्ये उत्कृष्ट 6मा पर्न सफल भगवती माई पालिकाका प्रमुख गणेश बहादुर थापा र उपाध्यक्ष मिना थापालाई सम्मान समेत गरेका छन्। अध्यक्ष थापा माओवादी केन्द्रबाट निर्वाचित हुन् भने उपाध्यक्ष थापा नेपाली काङ्ग्रेसबाट निर्वाचित भएका हुन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। गत असार 31 गते प्रधानमन्त्री बनेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार गठन भएको 10 महिना पुरा हुँदा समेत पूर्व शर्त बमोजिम निरन्तरता पाउनेमा विश्वस्त देखिएका छैनन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले ओली प्रधानमन्त्री भएको दिनदेखि नै गठबन्धन सरकारको आयु धेरै नभएको बारम्बार मनोवैज्ञानिक दबाब दिँदै आएको छ। तर प्रतिपक्षी दलका नेताहरूले भने बमोजिम सरकार ढल्ने गरी कुनै गतिविधि देखिएका छैनन्। यद्यपि ओलीले सरकार गठन भए यता हरेक जसो भाषणमा यही कुरा दोहोऱ्याइरहेका छन्। यो सरकार ढल्दैन, म पूर्व सहमति अनुसार नै देउबाजीलाई प्रधानमन्त्री हस्तान्तरण गर्छु। 2083 असारमा तोकिएको मितिभन्दा एक हप्ता अगाडि नै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबालाई किस्तीमा राखेर पद हस्तान्तरण गर्ने उनले रटान लगाइराखेका छन्। काठमाडौँमा आयोजित पूर्व योजनाकार मञ्च नेपालको औपचारिक शुभारम्भ कार्यक्रममा प्रधानमन्त्री ओलीले यही कुरा दोहोऱ्याए। अबको 14 महिनापछि देउबालाई सत्ता हस्तान्तरण गर्ने प्रतिबद्धता उनले बताएका छन्। सबैलाई अवसर पटक पटक आउँदैन। शेरबहादुर देउबाजी पाँचौं पटक प्रधानमन्त्री हुनुभयो, अवसर उहाँलाई मिल्छ, के गर्नु, सबैको भाग्य त्यस्तो नहुँदो रहेछ। अब फेरि मिल्न लागेको छ। मैले 14 महिनापछि शेरबहादुर देउबाजीलाई लौ प्रधानमन्त्री भनेर किस्तीमा राखेर विधिपूर्वक धुमधामका साथ पद हस्तान्तरण गर्छु। गत असार 17 गते राति ओली र देउबाबीच आलो पालो सरकारको नेतृत्व गर्ने गरी अप्रत्याशित रूपमा 7 बुँदे सहमति भएको थियो। तर सरकार गठनको 10 महिना पुरा हुँदा समेत सहमति अनुसार प्रधानमन्त्री र मन्त्रीहरूले प्रस्तुति देखाउन नसकेको आरोप प्रतिपक्षबाट भइराखेको छ। पछिल्लो समय त सत्ताधारी काङ्ग्रेसबाट पनि सरकारको आलोचना हुन थालेको छ। प्रधानमन्त्री ओलीले अस्वाभाविक रूपमा बारम्बार देउबालाई सत्ता हस्तान्तरण गर्छु भन्दै अभिव्यक्ति दिनुमा काङ्ग्रेसको समस्या नभएको सहमहामन्त्री भीष्मराज आङदेवले बताएका छन्। 7 बुँदे सहमति अनुसार अगाडि बढ्न हामीमा कुनै पनि समस्या छैन। उहाँले यसो भनिरहनु भएको छ, त्यो थाहा भएन। यसलाई दुईवटा अर्थमा हेर्न सकिन्छ। सत्ता नछोड्ने हिसाबले पनि यस्ता अभिव्यक्ति दिएको पनि हुन सक्छ अथवा गठबन्धन दललाई विश्वास दिलाउन पनि भनिएको हुन सक्छ। यद्यपि उहाँको अभिव्यक्तिलाई अत्यन्त नेतृत्वले चनाखोपूर्ण हेर्न जरुरी छ। ओली र देउबाबीच स्वार्थ नमिल्दा गभर्नर नियुक्ति प्रक्रिया गिजुलिँदै गएको छ। चल्कैकै कारण नेपाल प्रहरीका 6 डीआईजी बढुवा हुन नसकेका आरोप विपक्षी दलहरूले लगाएका छन्। पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री समेत रहेका भीम रावलले संवेदनशील निकाय राष्ट्र बैंक र प्रहरी संगठन नेतृत्वविहीन हुनु दुर्भाग्य भएको बताएका छन्। ओली र देउवाले आफ्ना मान्छेलाई ल्याउने चलखेलका कारण नेतृत्वविहीन भएको आरोप लगाएका छन्। अहिले गभर्नर तिम्रो मान्छे हुने कि मेरो मान्छे हुने भन्नेमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र ओलीबीच लडाई भइराखेको छ। रावलले भने यसैगरी अहिले नेपाल प्रहरी सशस्त्र प्रहरीमा कैयौं दिनदेखि पद रिक्त छ। कतिपय मानिसलाई आफू अगाडि आउन चलन चल्तीको भाषामा चलखेल गर्ने समय दिएको समेत भन्न सकिन्छ। प्रधानमन्त्री भएपछि साउन 6 गते संसदमा विश्वासको मत लिने बेला ओलीले 7 बुँदे सहमति पालना गर्ने प्रतिबद्धता जनाएका थिए।